विशेष गरी सुर्खेत अन्यत्र हामीले सम्बन्धित नेतृत्वलाई जानकारी होला, सुर्खेतमा क्षेत्र नम्बर 2 क र खमा हामी मित्रवत प्रतिस्पर्धा गरिरहेका छौँ र त्यही मित्रवत प्रतिस्पर्धाबाट हामी अगाडि बढ्नेछौँ र जनताले जसलाई फैसला गर्नेछ हामी शिरोधार्य गर्नेछौँ। र सङ्घको हकमा त मैले अघि पनि भने हामी तपाईँको चाहिँ सम्बन्धित उसलाई चाहिँ गठबन्धनको उम्मेदवारलाई हामीले मतदान गर्नेछौँ। र अब रह्यो कुरा यो भनिरहँदा यसरी उम्मेदवार प्रस्तावित गरिरहँदा सुर्खेतका समस्याहरूका सन्दर्भमा नेकपा एकीकृत समाजवादीको जिल्लाको धारणा के हो, यहाँका समस्याहरू पहिचान कसरी गरिरहेको छ र समाधानका उपाय एकीकृत समाजवादीले कसरी खोजिरहेको छ भन्दा हामीले प्रस्तावित गरेका प्रतिबद्धता पत्रहरू यद्यपि सिङ्गो राष्ट्रिय राजनीतिमा अथवा सिङ्गो जनताका आशा भरोसा र गाँस बास कपास शिक्षा स्वास्थ्य लगायत रोजगारी लगायतका कुराहरू त हाम्रो चाहिँ घोषणापत्रमा आउने नै छन्। राष्ट्रिय घोषणापत्र हाम्रो पार्टी केन्द्रले जारी गर्नेछ। त्यो घोषणापत्र आएपछि हामी सबैलाई हामी उपलब्ध गराउनेछौँ, जनताका बिचमा हामी बाँड्नेछौँ। त्यो सँगसँगै कर्णाली प्रदेशको त्यसमा पनि राजधानीको रूपमा रहेको वीरेन्द्रनगर अथवा त्यसमा सिङ्गो सुर्खेतको यसमा चाहिँ जुन किसिमका समस्याहरू र चुनौतीहरू छन्, ती चुनौतीहरू अहिलेको बजेट व्यवस्थापन, अहिलेको जनशक्ति, अहिलेको चाहिँ अधिकार अनुसार सञ्चालित भएको अवस्था देखिन्न, यो जनताको गुनासो छ। त्यो गुनासोलाई सम्बोधन गर्न, त्यो गुनासोलाई हामी ठिक ढङ्गले सम्बोधन गर्न हाम्रा प्रतिबद्धताहरू हामीले जनताका बिचमा लैजानेछौँ र क्षेत्र नम्बर 2 कले आफ्ना प्रतिबद्धता तयार गरेको छ।